गुरुङ के के गुरुङहरू तामाङ कसको वनमा ल्याउने एउटा धार्मिक दाह संस्कारको लागि त्यो छ। यहाँ हेरौँ 100वटा भन्दा बढी चिहान अहिले पनि छन्।
अनि यहाँ चिहान राख्यो। अनि त्यो चिहान राखेपछि पछि हामीले यहाँ तल राख्यौँ। यहाँ तल राख्यौँ, उहाँले विरोध गर्ने बाटो छैन।
खेल्ने मन्दिरमा आउने त्यही भए थानमा फुल चढाउने, बाख्रा नखाऊ भनेर भगवान्लाई आराधना गर्ने प्रथा पनि थियो।
होइन, अब यसलाई संरक्षित गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी। यहाँको जनताहरू पनि अब अलिकति जागरुक हुनुभएको छ।
यो पाटो नै चिहान डाँडा हो, पुछारसम्म छ, करिब यहाँ 200-300 मिटरसम्म यस्तै थुप्राहरू ढुङ्गा। यी
म अहिले यो ढुङ्गामाथि बसिरहेको छु। यो त्यही गढीमा भएको ढुङ्गाको प्रयोग गरेर बनाएको चिहान हो।
अब दुईवटा वालमा एउटा भित्री बाहिरी गाह्रो, यो बिचबाट पनि हाम्रो आशंका चाहिने मानिस मतलब जुन सैन्यहरू हुन्छन् अथवा हिँड्ने यो पाटो।
फेरि त्यहाँनिर एउटा ढोका थियो, यहाँ बस्ने होला।
यो तपाईँको 45 फिट चौडाइ 65 अघि नै भनिसकेर यो चारवटा ढोका मध्ये एउटा ढोका हामी यहाँ छिरियो।
भनेको तपाईँले पनि ढोका देख्नुभयो?
हामीले तपाईँ छिर्न सकिँदैन, यो ढोका बाहेक अन्त छिरिँदैन। म आफै प्रश्न देखेँ, यहाँका सबैलाई थाहा छ। म अहिले 52 वर्ष भएँ, हामी बच्चामा आएर यहीँ बस्ने है। खेल्ने मन्दिरमा आउने त्यही भए थानमा फुल चढाउने, बाख्रा नखाऊ भनेर भगवान्लाई आराधना गर्ने प्रथा पनि थियो। र यसरी दुई किसिम खास त्यस्तो थिएन पहिला जङ्गलमा, त्यसरी एट्याक भएन होइन, त्यो उनी भएन।
बाख्रा खायो कि खाएर आएको भन्दाखेरि?
र यो चाहिँ नि अब जस्तो हामी माथिपट्टि छौँ, तलबाट हेर्दा अझै पनि 3-4 फिटको यो वाल छ।
कता कता खायो। तर फेरि अर्को वाल छ, त्योभन्दा मुनितिर अर्को वाल छ।
यो यहाँ के छ भने तपाईँको यो बिचमा जब हाम्रो आशंका है, फेरि अब मान्छे रक्षक त विभिन्न ठाउँ बस्छ नि त, यहाँभित्र एउटा अलि भनौँ न अब भिआइपी त्योभन्दा उनीहरूको गार्ड सार्ड हुन्छ नि, त्यो बाहिर बस्ने यो एउटा वाल भयो। अनि अर्को वाल यहाँ छ कि अब यति अल्पै यसरी पुरै चार घेरा, एउटा ढोका त्यहाँ, एउटा यहाँ, दुईवटा है, यसरी यो दोहोरो गाह्रो करिब यो 5 फिट 6 फिटको यो चाहिँ फेरि यो बिचको पेस खाली छ, यो खाली
तल पनि छ।
पहिला अग्लै थियो है, हामीले देख्दा छ नि
यसरी तपाईँको
यो
यत्रो लम्बाइ यति गाह्रै देखाएको थियौँ हामीले।
यो भयो। अनि गाह्रै अझै पनि यहाँ
भत्किँदै जान्छ नि, अहिले त भत्किँदै
भत्किँदै गयो,
एकछिन
गयो।
पुरिँदै गयो होला होइन।
3-4 फिटको यो गाह्रो अझै बाँकी छ, यसलाई हामीले संरक्षण गर्न सकेको अवस्था रिङ है। अर्को पस्ने ढोका, अर्को पस्ने ढोका यहाँ चारवटा मध्ये। अब यहाँ दोहोरै मतलब यो जसले पनि एउटा मतलब इतिहासकारहरू आयो भने यो जसले पनि एउटा आशंका र यो तथ्यलाई चाहिँ प्रमाणित गर्न सक्ने अवस्थाहरू अहिले पनि छन्। अब गाह्रो यहाँ तल धेरै तल छ, अहिले पनि
तपाईँले ढोका देख्नुभयो, ढोका चाहिँ के को थियो? ढोकामा थियो कि ढोका थिएन?
ढोका काठ थिएन, खुल्ला थियो ठ्याक्कै यो पेसी दुईवटा भयो, तिनवटा भयो ढोका।
ए खुला थियो। ए
अब यहाँ यो गाह्रो अझै पनि यति अर्को छ नि, त्यो 3.5 फिट चान्चुन छैन प्रेमजी, छ नि यी गाह्रो ल्याएर।
छ छ छ छ।
अब यसलाई राज्यलाई हामीले पटक पटक भनेको छौँ यत्रो गाह्रो छ, अब म यहाँ तल छु, योभन्दा तल अर्को गाह्रो छ, तर राज्यले जुन ऐतिहासिक होइन धार्मिक अथवा यसको चाहिँ त्यति हाम्रो पहल नपुगेको कि राज्यको ध्यान नपुगेको हो। र अर्को ढोका
यहाँ छ एउटा ढोका, यहाँ थियो, यहाँनिर एउटा ढोका थियो,
फेरि यहाँ अब देख्नु यत्र यत्र जग लाएर ल्याएर ढुङ्गा होइन, यो गाह्रो हो नि त, यो कसैले खेल्न आएर बनाएको त होइन त होइन, हामी भरिकै थियो, यत्र यत्र जग अझै छ। तर
पुरिँदै गयो।
अर्को ढोका यहाँ टाढा ढोका भएर यो रिङै 65-45को छ। यसको संरक्षणको लागि हामी अब पहल विभिन्न गरिने ठाउँमा गरिरहेका छौँ, तर यसलाई अब चाहिँ नि हजुरहरूले नै एउटा होइन देशको अब चौथो अङ्ग पत्रकारहरूले पनि राज्यको मतलब एउटा उसमा चाहिँ नि सहयोग गराइदिनुहुन्छ भने हामी भानुवासी एकदम आशावादी छौँ।
तपाईँले अन्तिम अवस्थामा देख्दाखेरि चाहिँ राम्रो खालको चाहिँ कति बेला, कति वर्ष अगाडिदेखि चाहिँ हो कि भन्ने जस्तो थियो?
यो 30-31 सालमा यहाँनिर छिर्नै सकिन्थेन। यहाँ अझ मभन्दा जे ऊहरू हुनुहुन्छ, यहाँ काठहरूको ढोका चाहिँ थिएन, खुल्ला थियो, काठको यस्तो सपोर्टहरू चाहिँ राखेको थिएन।
जस वाल चाहिँ अग्लै थियो होइन, पछाडि चाहिँ
हामी छिर्न सक्थेनौँ कहीँबाट पनि। हामी बच्चाहरू त्यतिखेर त 30-31 10-11 वर्षमा होइन, म 10-11 वर्षको थिएँ त्यतिखेर त बच्चा त उस्तै परी रुखमा जान चढिन्छ नि, हामी अन्ताएर चढ्न प्रयास गर्दा चढ्न सकिन्थेन, त्यसरी मिलेको गाह्रो थियो होइन।
ढोकाबाट मात्रै छिर्ने,
मात्रै चाँडो एउटा त्यहाँ दुईवटा चाँडो ढोका त्यहाँ, त्यहाँभन्दा अन्ताडी छिर्ने ठाउँ थिएन, त्यस्तो थियो।
भित्र कस्तो थियो?
भित्र तपाईँको यी अहिले झाडी पलाए यिनीहरू यहाँ पनि ढुङ्गाहरू चिठिएको जस्तै यस्तै किसिमका ढुङ्गाहरू थिए।
यहाँनिर राजा बस्ने ठाउँ थियो, ढुङ्गा थियो, राजा बस्ने थियो।
यी ढुङ्गा यहाँ यता तल हेर्न सक्नुहुन्छ, सबै चिहान छ, अहिले पनि 80वटा चिहान छन्।
ए ए
जब सामुदायिक वन हुनुभन्दा अगाडि पनि यो तपाईँको 51-52 सालसम्म पनि हाम्रो कट्टी कट्टी कमसेकम 4, 4.5, 5 फिट त यो थियो होइन, त्यो त जाँडै पनि छिर्थे। जब सामुदायिक वन भएपछि यो ढुङ्गा रोकियो, नभए यो ढुङ्गा पनि रहन्थेन, किनभने यहाँ हाम्रो गुरुङ के के गुरुङहरू तामाङ कसको वनमा ल्याउने एउटा धार्मिक दाह संस्कारको लागि त्यो छ। यहाँ हेरौँ 100वटा भन्दा बढी चिहान अहिले पनि छन्। अनि सामुदायिक वन भएपछि म अध्यक्ष भएँ, यो ढुङ्गा चाहिँ यति रोकिएको हो, अहिले चाहिँ नि रोकेर यो भएको छ। यहाँ चिहान हेर्ने भने यहाँका यी ढुङ्गा जति सबै त्यहाँ गएका छन्।
वरिष्ठ भनेपछि च्यान
त्यसपछि यो गर्नु भएन को लागि उहाँहरूलाई सजिलो होइन, उहाँहरूले पनि जानेर यो विनाश गरौँ भन्ने होइन, होइन जहाँ सजिलो हुन्छ मानिसको नेपालीको बानी, मतलब यहाँको यसको महत्त्व नबुझ्नुको कारण पनि हो होइन। त्यो महत्त्वको लागि हामी जति बुझ्ने छौँ, अग्रजहरूले त्यति वास्ता नगरे पनि अब भनौँ न अहिले चाहिँ नि यहाँ हामी समूह नै एक भएर यसलाई धेरै ठाउँमा हामीले पहिला पनि भाइरल नै गरिरहेको छ। वास्तविकता कुरालाई हामी यसको आवाज लिएर गएका छौँ। वास्तविकता पहिचान गरेर त्यसको निर्णयार्थमा आउन अलि ढिलो हुँदो रहेछ कि जस्तो पनि लाग्छ मलाई होइन। किनभने नभए तपाईँको पुरातत्व विभागमा गएका छौँ होइन, इतिहासकारलाई ल्याएर उ गरेका छौँ, मात्रै एउटा उत्खननको लागि उहाँहरूले आउँदाखेरि आउनुभयो, आउँदा यो जगमुनि हेरौँ भन्नु, अब त्यही हो दुईजना चारजना आएर सकिएन, अलिअलि खनियो, त्यसमा केही फेला पारिएन। तैपनि हामी यसलाई निरन्तरता दिइरहेका छौँ। यसको इतिहासको लागि मैले अघि पनि भने, हामीसँग एउटा करिब 1970 कतिको त्यो हेर्नै पर्छ, त्यतिखेर जहाँ राजा रजौटा अथवा जो सैनिक जो बस्थे त्यतिखेर एउटा उहाँहरूलाई धार्मिक पुरोहित गुरु चाहिने भएको अवस्था भनौँ न, एउटा सुशासन अनुशासन धर्मको लागि पनि त्यो चाहिने अवस्था थियो। अहिले पनि त्यही पाटोमा नजान अहिले देशमा हिंसा बढेको हो कि, र त्यो एउटा प्रमाण हामीसँग छ, कागज त हामीले बुझाएका पनि छौँ। र तपाईँको एउटा शिखरी दत्ता, उहाँ हजुरबाबुको नाम थाहा भएन, उहाँ नै बितेको कमसेकम 20-25 वर्ष भइसक्यो। उहाँको बाबालाई चाहिँ नि हिजो त्यो मतलब यो 22-24 राजाको पालामा यहाँ कोही ब्राह्मण नभएर होला, उहाँलाई कोही यहाँ जग्गा सार्वजनिक जग्गा उपलब्ध कमसेकम 50औँ रोपनी गरेको एउटा कागज उहाँसँग छ। त्यो कागज हामीले लिएर पुरातत्व विभागमा यसरी बिर्ता के दिएको भनेर गरेको छ, त्यो कागज हामीसँग छ र त्यो उहाँ हामीले सम्बन्धित निकाय पनि बुझाएका छौँ।
तपाईँहरू यहाँले चाहिँ जस्तो यो च्यान घारी नजिक च्यान नजिक भएकाले चाहिँ त्यहाँ चाहिँ कुनै निश्चित ठाउँ तोकिदिएको भए त ढुङ्गा जोगिन्थ्यो होला नि त।
त्यो एकदम तपाईँले एकदमै राम्रो कुरो गर्नुभयो। त्यतिखेर हामी बाल बच्चा पनि भन्दा पनि हुन्छ र अब त्यही विभिन्न सरकारी पोलिसी हुन्छ र अनि सोसल स्टडीमा जो सामाजिक काम गर्छन् तिनीहरूलाई त्यति जनचेतनाको ऐतिहासिकको महत्त्व, धार्मिकको महत्त्व नहुने पाटो बाटो र राज्यले पनि त्यसलाई केही यस्तो छ भनेर पुराना संस्कृति कला धर्म बचाउनु त राज्यको पनि त दायित्व हो। राज्यले पनि यहाँ यस्तो रहेछ यसलाई खोज्नुपर्ने हो राज्यले कहाँ कहाँ के के छ भनेर। अनि त्यहाँदेखि म त्यो खोजेर एउटा देखेको हिमाल मात्रै खोजेर हुँदैन, राज्यको पनि त्यो दायित्व हो। यहाँ के छ यसलाई संरक्षण गरौँ भन्ने राज्यले पनि लाग्ने हो। हाम्रो पनि त्यसमा कमी कमजोरी पहिला भएकै हो र सामुदायिक वन भएपछि जब काठ साठ ढुङ्गा चलाउन नपाउनु भएपछि म आफै अध्यक्ष भएपछि रोकिएको हो।
रमाइलो हुँदाखेरि यहाँ हामीले त अझ तपाईँको तिरो ठेके भेटी नि गरेको, हामीले च्यान राख्नु पाऊँ भनेर उहाँले चाहिँ सिफारिस गरेर कागज पनि थियो हामीसँग पहिला त। अहिले त्यो कागज कहाँ छ थाहा भएन है, नत्र त्यो हामीले त यहाँ पुरा
त्यो कागज चाहिँ
ए भने तपाईँले चाहिँ त्यो समुदायले चाहिँ अनुमति लिएरै च्यान यहीँ बनाउनु लाग्यो?
वडा अध्यक्ष हुनुहुन्थ्यो। हजुर, हामी किनभने हाम्रो वडा अध्यक्ष हुन्थ्यो पहिला होइन, यहाँको सदस्य भन्थ्यो हामीले, त्यो उहाँसँग चाहिँ हामी कागजपत्र गरेर च्यानै यहाँ राख्यो।
पहिला
सबभन्दा मेरो हाम्रो भाउजू पहिला बित्नुभयो, अनि यहाँ च्यान राख्यो। अनि त्यो च्यान राखेपछि पछि हामीले यहाँ तल राख्यौँ, यहाँ तल राख्यो, उहाँले विरोध गर्ने बाटो थिएन, तपाईँ हामीले कागजपत्र गरे हो। त्यहाँदेखि त्यसले गर्दा पछि अहिले परिवर्तन भएर हामी चाहिँ अहिले मर्स्याङ्दीमा लगेर हामी नयाँ जेनेरेसन आएपछि
भनेपछि अहिले चाहिँ हाम्रो जातिमा चाहिँ गाड्ने चलन छैन भनौँ न त।
छैन अहिले चाहिँ गाड्ने गर्ने गाडी थिएन यहाँ पनि, हामीले पोल्थ्यौँ होइन, जलाउँथ्यौँ यहाँ, तर ढुङ्गा चाहिँ लगेर च्यान
पोल्नु त पोल्ने
ए थुप्रो लाउँथ्यौँ त्यहाँबाट।
लाउँथ्यो हजुर। अनि अहिले चाहिँ हामीले मर्स्याङ्दीमा लाने, हाम्रो नयाँ जेनेरेसन आएपछि चाहिँ मर्स्याङ्दीमा लाने गरेको छ अहिले। त्यसले गर्दा यहाँ चाहिँ अहिले आउँदैन सितिमिति चाहिँ अहिले धेरै भयो भनौँ न, यहाँ नगरेको।
भनेपछि यो ठाउँमा चाहिँ अनुमति लिएरै च्यान डाँडा खोलालाई चाहिँ होइन,
हजुर, अनुमति लिएको पहिला पुरानो पञ्चको पालो भनौँ न, त्यतिखेर हाम्रो सदस्यले नै अनुमति दिएर हामी कति घर थियो र यहाँ त धेरै थिएन कि, धेरै घर पनि थिएन त्यतिखेर चाहिँ हामी सबै अब त्यो पछिकोबाट त थाहा भएन कसलाई नै होइन, त्यतिखेर के हुन्छ कसो हुन्छ भनेर, त्यो कारणले गर्दाखेरि हजुर।
कति कति च्यान होला नि यहाँतिर?
यहाँ अहिले उहाँले भन्न सक्नुभयो।
यता चाहिँ त हाम्रो होला 40जना जति होला। यता गुरुङको चाहिँ यता ल्याउँदो रहेछ, गुरुङ र तामाङको चाहिँ डाँडामा लाने चलन छ कि पहिल्यैदेखि तपाईँको, त्यो हाम्रो डाँडामा लाने चलन थियो। अहिले सबैले अब यो चलन छोडौँ, नुहाइ धुवाइ गर्न पनि सुविधा भएन, पानी नि भएन भनेर हामीले परिवर्तन गरेर यहाँ अध्यक्षज्यूले धेरै नै जोड गर्नु भएर अहिले चाहिँ हामीले खोलामा लाने गरेको चाहिँ धेरै नै लैसक्यो हामी खोलामा नि है।
भयो।
पोलो चाहिँ यहाँ बोल्ने फेरि।
अनि पछि लास्ट चाहिँ यहाँ लिएर आउने, अनि यहाँबाट लगेर आस्तु चाहिँ फेरि लगेर खोलामा बगाउने भन्दा किन चाहिँ हामीले खोलामै नलाने, किन त्यो सजिलो हुन्छ। अनि धेरै सङ्घर्ष गर्नु पऱ्यो, बुढाहरूलाई सम्झाउन गाह्रो भयो हेर्नुहोस्। अनि बल्ल तल्ल यताउता गर्दा गर्दा बुढाहरूलाई पनि फेरि उहाँहरूको चित्त दुखाउन पनि नमिल्ने धेरै कुराहरू थियो। त्यसले गर्दाखेरि फाइनली हामीले चाहिँ अन्तिममा जे होस् अहिले चाहिँ हामीले खोलामै लान्छौँ हाम्रो चाहिँ। नत्र धेरै जस्तो हाम्रो तामाङ, हाम्रो यो गुरुङ जातिहरूको चाहिँ नत्र पहिलादेखिको चाहिँ चलन चाहिँ डाँडामै ल्याउने चलन हो।
नत्र हामीले बजारको माझ माझै ल्याउँथ्यौँ नि।
तपाईँले यो हाम्रो ऐतिहासिक गढी पनि हेऱ्यौँ होइन, सायद यो अब एक दुई वर्ष पछाडि नाम निशान मेटिन्छ यसको, के होइन हामीले वास्ता गरेनौँ भने चाहिँ।
हजुर,
अनि के सोच्नु भएको छ वडाको तर्फबाट यसलाई चाहिँ संरक्षित गर्ने कुरा?
होइन, अब यसलाई संरक्षित गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी। यहाँको जनताहरू पनि अब अलिकति जागरुक हुनुभएको छ, किनभने पहिला चाहिँ अघि नै भने नि, अब पहिला पहिला चाहिँ यो कसैले पनि वास्ता भएन। अब चाहिँ हाम्रो उसमा चाहिँ अब यो वास्ता गर्नुपर्छ, यसलाई चाहिँ अब हामीले संरक्षण गर्नुपर्छ भन्ने पक्षमा हामी सबै छौँ। र प्रतिनिधि मात्रै नभइकन हाम्रो यहाँका बासिन्दाहरू पनि धेरै यो विषयमा चाहिँ धेरै चासो दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो आगामी दिनहरूमा चाहिँ यहाँ केही न केही हामी अगाडि बढाउँछौँ यसको लागि भन्ने चाहिँ छ।
छ नि। अब जति त्यहाँका पिच मिलेका ढुङ्गाहरू मान्छेलाई एउटा जनचेतना नहुँदा ल्याएर त्यहाँ अहिले खोलामा लाँदा पनि यो पुरै ल्याएर ढुङ्गा त्यहाँ यी ढुङ्गा सबै यस्तो ढुङ्गा यहाँ एउटा पनि छैन होइन। नहुँदा यी चिहान यहाँदेखि यो पुछारसम्म तलदेखि राख्दै यहाँ पहिला माथिदेखि राख्दै तल लगेर अहिले पुछारसम्म नयाँ नयाँ चिहानहरू
यस्तो हुँदैन जस्तो यहाँ राख्यो अर्को चोटि आउँदाखेरि यही ढुङ्गा उठाएर त्यहाँ राख्न मिल्ने अवस्था।
राख्ने होइन, नमिल्ने रहेछ। मिल्ने भए यो हुन्थेन नि त निशाना, नमिल्ने रहेछ। आफ्नो धर्म संस्कृति हुन्छ नि त, रीतिरिवाज। त्यसो भएर यो तपाईँको यिनीहरू तल अहिले यहाँ पहिला माथि ढुङ्गा नजिक भएको कारणले र अहिले रोकेर अहिले तलसम्म यो पाटो नै चिहान डाँडा हो, पुछारसम्म छ, करिब यहाँ 200-300 मिटरसम्म यस्तै थुप्राहरू ढुङ्गा यी अब पहिले देखाउँथे। त्यहाँ जति राम्रा पिठ मिलेका सजिला ढुङ्गा जति यसरी ल्याएर चिहान बनाइएको छ। यहाँ हेर्नुहोस् तल यी यसरी धेरै पहिलादेखिको हो। अहिले चाहिँ उहाँहरूको पनि अब एउटा रीतिरिवाज धर्म मतलब ऊ फेरेर खोलामा लैदिनु भएको छ। त्यसको लागि वनको होइन क्षय पनि हुँदैन, भुछ्यानी। यसको त यो ऐतिहासिक गढीको त अब महिमा चाहिँ नि बिस्तारै पहिला उ गर्न सकिएन। अब चाहिँ हामी एकदमै लागेर होइन स्थानीय सरकार प्रादेशिक सरकारलाई यो हामीले ठाउँ ठाउँमा सम्बन्धित ठाउँमा चाहिँ नि हामीले पहल गरिरहेका छौँ। हेरौँ यहाँको ऊ चाहिँ नि जनचाहना पुरा हुन्छ भन्ने वास्तविकता भएको हुनाले पुरा हुनु पनि पर्छ भन्ने उद्देश्य लक्ष्यमा छौँ हामी।
गढी भग्नावशेषमा पुग्नुको कारण चाहिँ च्यान नै हो त एउटा कारण।
एकदमै त्यही हो र यसलाई संरक्षण राज्यको पनि दायित्व कहाँ कहाँ के हो, हाम्रो ऐतिहासिक धार्मिक सांस्कृतिक कहाँ कहाँ छ भनेर यो मतलब हिजो स्थानीय निकाय जुन गाविस होइन थिए नि, तिनले पनि यसको महत्त्व नबुझिदिनाले हो। हेर्नुहोस् अब जस्तो भनौँ नेपाल सरकारले एउटा सहरमाथि हिमाल देखाएर त्यहाँ पर्यटक ल्याएर मात्रै त्यसकै होइन राफ्टिङमा मात्रै उ गराएर त्यसलाई राज्यलाई इन्कम स्रोत गराउने होइन नि त। विदेशी जति पर्यटक आउँछन् नेपालमा किन आउँछन्? यस्तै ऐतिहासिक मठ मन्दिर गढीहरूको लागि यसको संरक्षण नहुनु हाम्रो नेपाल सरकारको पनि महाकमजोरी र हामी स्थानीय बासिन्दाको, पहिला हामी स्थानीय बासिन्दाले यसलाई संरक्षण गर्न सकेको भए अब जबकि 50 सालबाट 50 भनेपछि त्यतिखेर भनौँ म 30-31 वर्ष भएपछि सोसल काममा लागेपछि मैले यस्ता कुराहरूलाई अलिकति बढी मात्रामा फोकस दिएर यही ढुङ्गा रोक्नु पनि म आफू अग्रसर भएर अहिले जस यतिको 3-4 फिटको वाल हजुरले देखेपछि त्यो छ। अब यसलाई हामी चाहिँ नि एकदम पूर्ण उसको साथ सफलतामा पुर्याउँछौँ भन्ने सरकारसँग सेवा सहयोग लिएर गर्छौँ। हामी समुदाय र सरकारसँग हातमालो गर्ने हाम्रो लक्ष्य छ।
यसरी भनौँ, तपाईँ यहाँ आउनुभयो भने गढी छ या छैन एक्लै आउनुभयो भने तपाईँलाई पत्यार लाग्दैन, किनकि एउटा डाँडो हो, एउटा ढुङ्गा हो मात्रै लाग्छ। तर मैले यहाँ आएर प्रत्यक्ष रूपमा हेर्दाखेरि यो एउटा गढी हो, एउटा ऐतिहासिक हाम्रो पुरातात्विक वस्तु हो। तर अहिले यो भग्नावशेष मात्र छ, दुई चारवटा ढुङ्गा मात्र छ र म अहिले यो ढुङ्गामाथि बसिरहेको छु। यो त्यही गढीमा भएको ढुङ्गाको प्रयोग गरेर बनाएको च्यान हो अथवा च्यानको थुप्रो। यस्ता ढुङ्गाका थुप्राहरू यो पाखैभरि छन्, 100-200 वटाभन्दा बढी छन्। गढीमा भएका ढुङ्गाहरूलाई प्रयोग गरेर यहाँका व्यक्तिहरूले अथवा यहाँ लास ल्याउने व्यक्तिहरूले त्यसलाई च्यानमा बदले। त्यो एउटा उनीहरूको रीतिरिवाज हो कि डाँडामा गाड्नुपर्छ, डाँडामा पोल्नुपर्छ र एउटा ढुङ्गाको थुप्रो लाउनुपर्छ भन्ने कुरा एउटा रीतिरिवाज हो। हामी त्यसलाई नराम्रो कुरा भन्दैनौँ, तर त्यही ढुङ्गाको प्रयोग गर्दा आज गढीको नाम निशान मेटिन पुगेको छ। यस विषयमा यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले पनि हाम्रो ऐतिहासिक भूमिलाई जोगाउनका लागि हर तर्फबाट प्रयत्न गर्नुपर्छ।